नमस्कार जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र सहयोगले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। अब त्यही हो, अब मलाई चाहिँ कस्तो के साथीहरू के भएको के भन्ने अचम्म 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 यो अस्ति भदौ 23 र 24 को घटनाले चाहिँ म मात्रै हो कि के हो यस्तो कस्तो फ्रस्ट्रेसनमा छु कि साथीहरू, के बोल्नै मन नलाग्ने, खानै मन नलाग्ने, खान मन नलाग्ने त भन्नाले अब जसरी नि खाना त पर्यो, तर कस्तो त्यति धेरै बोल्न मन नलाग्ने, अब कामहरू पनि त्यति जाँगर चलेर गर्नै मन नलाग्ने, के होला के होला अब भनेर त्यस्तो त्यस्तो भइरह के, त्यही भएर जाँगरै चले होइन, आफैलाई कस्तो नरमाइलो लागिरह, त्यही भएर। है साथीहरू म चाहिँ जङ्गल आएको छु आज चाहिँ यो फुलपातीको दिन, किनकि हाम्रो चाहिँ यो नवमीको दिन चाहिँ पितृहरूलाई पानी राखिन्छ, त्यही भएर यो पात टिप्न आएको के, दुना सिलाएर टपरी सिलाएर यसरी सब च्यात्यो हो। पातै छैन कि, झाडी झाडी कलिलो कलिलो छ ऊ, यसरी च्यातिन्छ भ्यात्त भ्यात्त अलि राम्रो बनाएर टिप्छ नि, यस्तो हुन्छ। त्यही हो साथीहरू, म चाहिँ यस्तो यो 22 चाहिँ सरी ल साथीहरू, म चाहिँ यहाँ जङ्गल आउँदैछु है। यहाँ बिहानै कति बजेको छ, 6, 6:30 भइसक्यो, 6:30 6:45 जति भयो होला। अनि हाम्रो चाहिँ यो दसैँमा आलेहरूले आले खानदानको चाहिँ पितृ पूजा हो, पितृलाई पानी राखिन्छ। कोहीले चाहिँ मेरो माइतीमा चाहिँ ठ्याक्क उसमा राख्छ के, के भन्छ औँसीको दिन राख्छ। अनि त्यही हो हाम्रो घरतिर चाहिँ के अरे के भन्छ दसैँको नवमीको दिन राख्छ, त्यही भएर त्यो पात दुना टपरीमा प्रसादहरू हाम्रो मगर संस्कार संस्कृति अनुसार चढाइन्छ, त्यही भएर पात टिप्न आउँदैछु कि। यो चाहिँ सिलाउन सानो चुटुक्क परेको रहेछ, आउँछ कि आउँदैन है यो। ए आयो आयो, तर कुनै कुनै त च्यातिएको हुन्छ, च्यातिन्छ कि जुन राम्रो भनेर टिपिन्छ भर्यात च्यातिन्छ, मन पनि सर त्यस्तै हुन्छ, सर के भन्ने, मन पनि च्यातिएर आउँछ पात च्यातिँदाखेरि। त्यही हो साथीहरू। के कता त्यसलाई कता पाटे बाटो आएर पाटे बाटो।
घुमिआयो रे लै घुमिआयो रे लै।
ल अब चाहिँ अब लागिन्छ होला। ल धन्दै लडेको उताबाट चाहिँ मर्निङ वाक आउँदै हुनुहुन्छ
माया लानु मन छ र कि फुलै जमुना किन
बिहान बिहानै। खोइ यता फर्केको हैट, यस्तो खतरै गीत आयो बिहान बिहानै। ओ उता पर नि दाइले गीत गाउँदै हुनु।
मेरो माया
ओ डोरी डोरी चल्यो यहाँ त।
पुग्यो कुन्नी साह्रो बोलाउँदा नसुन्ने
यता फर्किनु न, त्यो छड्कै भएर ल नाच्यो अब।
मेरो माया रेलीमै कहाँ पुग्यो कुन्नी, यति साह्रो बोलाउँदा नसुन्ने। ए हेर हेर न, सालको धुप भोलि पर्सि दसैँमा, यी दसैँमा मतलब हाल्नको लागि त यही चलिहाल्छ नि भाइ।
खोइ खोइ खोइ, ए ल
यी
बिचबाट गर्नु न। ऊ यहाँ ल साथीहरू, हामी त पात टिप्न आएको त यहाँ सालको धुप पनि पायो क्या, एकदम राम्रो भन्नाले एकदम भगवान्लाई मनपर्ने चोखो धुप। हजुर त हरायो झन् बिलायो त्यो त। ऊ बल्ल बल्ल पाएको नि कता पुर्याइदिनु भयो,
निकालेछ कि मान्छेले
त्यो पनि कता कता झार्नु भयो। अब त्यही डाँठो त्यो त कहाँ हुन्छ त्यो त्यस्तो त्यो। ऊ त्यो राम्रो थियो कि त्यो माथिको त्यो सालको धुप पाएको कोट्याएको त त्यही पनि भुइँमा झारी, यस्तो झारीमा कहाँ पाउने त अब। खोइ कोट्याउनु त म ऊ गर्छु त्यो। ऊ यो पनि हो कि यो हो त्यो, हो त्यो,
यो अलग्गै निस्किने रहेछ कि।
ऊ यो कि यो बिस्तारै गर्नु खोज्यो भने त म गर्छु। हजुर त झन् गऱ्यो ल। ऊ धुप त खै यहाँ गएर जन्मेदेखिको बल हान्नु निकाल्नु हो कि होइन। ल ऊ त्यहाँ माथि देख्यो कि अहिले त राम्रो पायो कि। ऊ त्यहाँ पनि छ कि त्यो माथि पापामा। हो त्यहीँ, हो त्यहीँ छ त्यो टुकटुक पार्नु त चुच्चोले, चुच्चोले हाँस्याको चुच्चोले,
यसरी आयो भाइ हो कहाँ कहाँ
हाँसेको चुच्चोले हो त्यो टुकटुक पार्नु न हो त्यही कुना। उही त्यहीँ यहीँनिर के यहीँ ऊ त्यहीँ कुनामा हेर्नु नि त्यहाँ टाँसेको हो त्यो
यहाँ यो त ऊ हुन्छ।
हाँस्याको हाँस्याले टुकटुक पार्नु न।
हाँसेर टुकटुक गऱ्यो भने त पुरै उ गरिहाल्छ।
ऊ यहाँनिर नि छ रहेछ। पैसा ल्याउनु भयो भएन? ब्रेड ल्याउनु भनेको थियो त। धेरै पनि देख्दै देखेको छैन। ल है साथीहरू, मैले त यहाँ पात टिप्न आएको त सालको धुप पनि पाएँ क्या। यी हेर्नु त, आमा भाग्यमानीको भुतै कमारो भनेको यही हो साथीहरू। पात टिप्न आएको थिएँ, धुप पनि पाएँ। जे होस् पर्सि पितृहरूको मन चाहिँ खुस हुने भयो यो अर्ग्यानिक धुप। उहाँहरूले यसको के भन्छ लोकल अर्ग्यानिक धुप पाएर उहाँहरू चाहिँ मक्ख हामीलाई चाहिँ राम्रो राम्रो आशीर्वाद चाहिँ दिनुभयो। ल बोल्नु न, मकै पड्काए जस्तो
ल गाइज, आज बिहान बिहान दसैँमा मतलब पूजा गर्नको लागि हाम्रो दस नवमीको दिनमा के हो, पितृहरूलाई पानी चढाउँछ कि, त्यसैको लागि अब के किनेर मतलब ल्याउनु पात भनेर बरु आफै अर्ग्यानिक आफै मतलब बोटमा गएर सफा सुग्घरसँग टिप्न आएको, राम्रै पाइदियोस्, राम्रै पाओस्। किनकि हाम्रो मतलब दुना बनाउनु पर्छ, दुनामा मतलब टोपरी, त्यसमा मतलब पानी चढाउनु पर्छ।
राम्रो पाएँ।
ए नवमीमा
ए
धेरै गर्नुपर्छ, कुखुराको भाले चढाउनु पर्छ, कुखुराको भाले मतलब काटेर त्यसलाई मतलब पकाएर जाँड अनि मतलब मासु चढाउँछ गाइस हाम्रो पितृहरूलाई।
काँचै होइन चढाउने।
यस्तो छ यहाँको दृश्य।
यो कहाँको ठाउँ होला भन्दाखेरि हजुरहरूलाई मतलब थाहा छ, थाहा हुनेहरूले कमेन्ट गर्नु होला है त। थाहा नहुनेहरूले चाहिँ हेर्नुहोस्, यो पातमा त राम्रै पाएछ भनेर मन बुझाएर बस्नु ल। ल ए अब मेरो बुढीले यहाँ अब पात मिलाउँदैछ। अब पात टिपेपछि चाहिँ नबानेर चाहिँ लानु हुँदैन कि गाइज, मतलब घरमा पात टिपेपछि चाहिँ बाँध्नै पर्छ। यो हाम्रो पौराणिक भनाइ छ यो। त्यस कारणले गर्दाखेरि यस्तो जङ्गल छ, घनघोर जङ्गल, पाटेबाघ पनि निस्किन्छ है दोस्त यतातिर त। त्यस कारणले हामी आज मतलब 6 बजेपछि आएको, किनकि बिहान आयो भने डेन्जर छ। आजभोलि देवघाटतिर पनि निक्लियो भने देवघाटबाट घुमेर घुमेर यतातिरबाट पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी आज अलि ढिलो नै आएको, घरमा पोचा सोचा मारी वारी आएको। ए वाह, खतरा निस्क्यो है पात त। यो पात बाँध्नलाई कति टाइम लाग्छ त्यो भन्न सकिन्न है अब। ल
के कति टाइम लाग्ने? 5 मिनट लाग्दैन।
ल ओके गाइज,
पात टिपेर हामी चाहिँ बुढाबुढी मर्निङ वाक आउँदै पात पनि टिपेर भ्याइसक्यौँ। अब मुठो बाँध्दैछु। अनि खास कुरो भन्यो भने साथीहरू, यसपालिको दसैँ चाहिँ मलाई दसैँ जस्तो लागेन, तर पनि किनभने यो 22 र 23 को यो जेनजी आन्दोलनले गर्दा एकदम विक्षिप्त भएको छु कि म मात्रै होइन, सबै नेपालै भएको छ, नेपाल देशै रोएको छ, नेपालीहरू रोएको छ। त्यस कारणले यसपालि चाहिँ मैले जमरा राखिनँ कि साथी, किनकि मनै मानेन, अहिलेसम्म पनि त्यति मन मानेको छैन। त्यही पनि जे भयो नि यो प्रक्रिया हो, सृष्टि हो, हामी जसरी नै सृष्टि चाहिँ चलाउनु पर्यो। अब दुःखपछि सुख, सुखपछि दुःख, अनि राम्रो पछि नराम्रो, जे चिजको पनि सुरुवातपछि अन्त, अनि जन्मपछि मृत्यु निश्चित छ भन्छ। जे चिजको पनि सकारात्मक नकारात्मक पक्ष हुन्छ। जे भयो नि यो जेनजी आन्दोलनले गर्दा एउटा नराम्रो पक्ष पनि भयो, अर्को राम्रो पक्ष पनि। किनभने अब हाम्रो पुस्ताले, नयाँ पुस्ताले आफूले रोजेको खोजेको जस्तो शासन, सुशासन नेपालमा कायम होला जस्तो छ। त्यसैले जे भयो नि दुःख पनि छु, खुसी पनि छु। त्यस कारणले जे भयो नि जस्तो भयो नि हजुरहरूलाई 2082 को बडा दसैँको धेरै धेरै शुभकामना छ। अनि जे भयो नि जस्तो भयो नि हाँसी खुसी रहनु होला। अब पिर पीडा त जसलाई छँदैछ, जे भयो नि अब त्यसलाई बिर्से म जस्तो चाहिँ नहुनु होला है। म चाहिँ एकदम फ्रस्ट्रेसनमै छु कि साथीहरू, यस्तो भयो मलाई त त्यहाँबाटदेखि त नबोल्न मन लागेको छ, नखान मन लागेको छ भन्नाले कस्तो भयो कि त्यस्तै त्यस्तै भयो। तर हजुरहरू चाहिँ आफैलाई आफै, तर जसरी नि आफैलाई आफैले सम्हाल्ने हो, त्यही भएर मैले पनि आफैलाई आफैले सम्हाल्न कोसिस गरिरहेको छु। अब बिस्तारै बिस्तारै नर्मल हुँदै पनि गएको छु। त्यस कारणले हजुरहरू पनि एकदम स्ट्रङ रहनु होला, मजबुत, आफूलाई आफूलाई आत्मबल बढाउनु होला, अनि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोच्नु होला भन्दै।
बाँधेर भ्याए।
होइन,
ल ल, कतिजनाले त बाँध्न नि आउँदैन होला, तर मेरो बुढीले चाहिँ बाँध्न आउँदो रहेछ, किन किसानको छोरी हो यार, सानैदेखि घाँसपात गरेर दाउरापात गरेर हुर्किएको छोरी हो। त्यस कारणले उसलाई नआउने कुरा त कुरै छैन। खेती गर्न पनि आउँछ, आलु प्याज धान लाउन आउँछ, हरेक चिज गर्छ।
बढाइ चढाइ त खत्रै गर्छ। अहिले भर्खर माथि त्यो रुखमा चढाउँछ, अनि अहिले भर्खर भ्याक्को तल झन् पछार्छ।
त भएको होइन होइन, त्यो भएको कुरा त देखेको कुरा, भएको कुरा ग्राउन्ड कुरा त भन्नु पर्ने हो साथीहरू, कि कसो हो।
ए ल न
यी जुत्ताको पनि आज हालत यस्तो भयो कि खै, यी ओहो के गर्ने हो यसलाई।
सुबेदार साहबको बुढीको जुत्ता यो। ए यहाँ ल सिरियसली भन्छु साथीहरू, यो चाहिँ खास भन्यो भने मलाई मेरो बहिनीले पठाएको, माया गरेर राख्न नहुँदो रहेछ जुत्ता, यस्तो युकेबाट पठाएको जुत्ता
यहाँ पनि यस्तो छ, सब ध्वस्त भयो।
माया गर्दा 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 बिचरा यो नलाई नलाई यस्तो भयो के। म त त्यही भएर आज जङ्गलमा लाएर आएको त यस्तो पो भइदिएर।
Okay, thank you.
यहाँ डल्लो पार्नु त माथि हजुरले उल्टो हाल्नुभयो क्या, यो त मासतिर गर्नुपर्छ त यसको फेदलाई। अब लाग्यौँ हामी चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ मेरो मोबाइल।
मोबाइलको ब्याट्री पनि धेरै डाउन भइसकेछ। ऊ झोला झोला बोकेर उठ्नु भयो। साथीहरू, हामी चाहिँ पात सात टिपेर मर्निङ वाक पनि भयो, पात पनि टिप्यो, एक मुठा पात टिपेछ, सालको धुप पनि पायो। अब चाहिँ हामी घर जाँदैछौँ है। त्यही हो, जे जस्तो भए पनि जहाँ कहीँ रहनु भए पनि स्वदेश तथा विदेश एकदम आफ्नो मनोबल उच्च राख्नुहोला, आफूलाई आफैले सम्हाल्नुहोला र स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै मेरो आजको भिडियो पनि यहीँ अन्त गर्छु। हस्त, बाई बाई।